नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। इङ्ल्यान्ड भ्रमणमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले अहिले इङ्ल्यान्डको अल्डरसटमा इङ्ल्यान्ड सी फुटबल टिमसँग खेल्दैछ। नेपालले पहिलो हाफसम्ममा 2 गोलको सामना गरेको छ। राष्ट्रिय गौरवको आयोजनामा परेको मूलपानी क्रिकेट मैदानको डिजाइन आज युवा तथा खेलकुद मन्त्रालयमा प्रस्तुत गरिएको छ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, मन्त्रालयका सचिव सुमन राज अर्यालको उपस्थितिमा पुल्चोक इन्जिनियरिङ क्याम्पसले डिजाइन प्रस्तुत गरेको हो। डिजाइन अनुसार हालको तल्लो मूलपानी मैदानलाई प्रमुख मैदान र 20,876 दर्शक क्षमताको बनाइनेछ। यो स्टेडियमको मुख्य विशेषता मैदानमा जडान गरिने सब एयर प्रविधि हुनेछ। यो प्रविधि अनुसार पानी परेको 10 देखि 12 मिनेटभित्र मैदान खेल्नका लागि तयार हुनेछ। डिजाइनमा तल्लो र माथिल्लो मूलपानी मैदानमा दुवै रहेका छन्। रङ्गशालामा 3 तलाको अन्डरग्राउन्ड पार्किङ, पुरुष र महिलाको लागि 300 क्षमताको होस्टेल, पौडी पोखरी, training centre, floodlight, sound system, digital display board, 6 लेनको इन्डोर प्रशिक्षण हल, आउटडोर प्रशिक्षण स्थल लगायत संरचना रहनेछन्। धनकुटामा जारी शहीद भीम नारायण गोल्ड कप फुटबल प्रतियोगितामा सशस्त्र प्रहरीको एपीएफ र झापाको बिर्तामोड युनाइटेड क्लबले विजयी सुरुवात गरेका छन्। धनकुटा सदरमुकामको तल्लो टुँडी खेलमा आज भएको पहिलो खेलमा सशस्त्र प्रहरीले मोरङको 4 स्टार फुटबल क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै विजयी सुरुवात गरेको हो। एपीएफका लागि सुमन श्रेष्ठले गरेको गोल नै निर्णायक बन्यो। हिजो सशस्त्र प्रहरी र 4 स्टार फुटबल क्लब बीचको खेल सुरु हुने बित्तिकै वर्षाले रोकिएपछि उक्त खेल आज खेलाइएको हो। यस्तै आजै भएको अर्को खेलमा झापाको बिर्तामोड फुटबल क्लबले त्रिभुवन आर्मी फुटबल क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। आर्मी विरुद्ध बिर्तामोडका लागि निरज कार्कीले गोल गरे। भोलि राष्ट्रिय जागृति क्लब इटहरी र लुम्बिनी फुटबल क्लब बुटवल बीच खेल हुनेछ। वाफ च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली महिला फुटबल टिम फेरि एकपटक सम्मानित भएको छ। एनआइसी एसिया ब्याङ्कले आज ललितपुरमा एक कार्यक्रम गरेर नेपाली फुटबल टिमलाई सम्मान गरेको हो। नेपाली महिला फुटबल टिमले गएको फेब्रुअरीमा पहिलो पटक वाफ महिला च्याम्पियनसिप खेलेको थियो। सो प्रतियोगिताको फाइनल पुगेको नेपाली टिमले फाइनलको निर्धारित समयसम्म जोर्डनसँग 2-2 को बराबरी खेलेको थियो, तर पेनल्टीमा पराजित भएपछि नेपाल उपविजेतामा चित्त बुझाउन बाध्य भएको थियो। साउदी अरेबियाको स्पोर्ट्स सिटीमा नेपालले समूहमा प्यालेस्टाइन र सेमिफाइनलमा लेबनानलाई हराएको थियो। त्यसको 3 महिनापछि एनआइसी एसिया ब्याङ्कले खेलाडीहरूलाई जनही 25,000 नगदसहित सम्मान गरेको हो। त्यसैगरी राष्ट्रिय टिमकी गोलकिपर अञ्जना राणा मगरलाई ब्याङ्कले ब्रान्ड प्रवर्धक घोषणा गरेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।